नागरिक आयोगको प्रतिबद्धता लागू गर। प्रेस काउन्सिल विधेयक फिर्ता गर।
सुरक्षाकर्मी मित्रहरूभन्दा 10 मिटर अगाडिपट्टि नै यस हाम्रो जग्गादेखि र्याली र उपस्थित महानुभावहरू रहन हार्दिक आग्रह र अनुरोध गर्दछौँ। यो गाडीभन्दा 5 मिटर पछाडिपट्टि हाम्रो उपस्थित महानुभावहरू रहनु हुनलाई हार्दिक आग्रह गर्दछौँ। स्वयंसेवक साथीहरू, यो हाम्रो महानुभावहरू उपस्थित महानुभावहरूलाई 5 मिटर अगाडिपट्टि राख्नलाई हार्दिक आग्रह र अनुरोध गर्दछौँ। अलि ब्याक हुन, ब्याक अक्सिजन प्रब्लम भयो क्या, अलि ब्याक हुन, ब्याक अलि पछाडि जाउन ल।
र अगाडिपट्टि उभिनुभएका साथीहरू, अगाडिपट्टि उभिनुभएका केही साथीहरूलाई बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। केही साथीहरू बसिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। अलिकति पछाडि सरेर बसिदिउँ, कृपया अलिकति पछाडि सरेर बसिदिउँ।
आदरणीय न्यायप्रेमी जनसमुदायहरू, हाम्रो कार्यक्रम शान्तिपूर्ण कार्यक्रम हाम्रो भएको हुँदा सबैले चाहिँ एकदम अनुशासित र मर्यादित भएर उदाहरणीय बनेर आफ्नो चाहिँ यस कार्यक्रममा सहभागिता भइदिएको हुँदा सोही बमोजिम यो कार्यक्रमलाई भव्यतापूर्वक सम्पन्न गर्न हार्दिक आग्रह र अनुरोध गर्दछौँ।
नमस्कार, नमस्कार सम्पूर्ण मित्रहरू, सम्पूर्ण आदरणीय मित्रहरू, नमस्कार। हामी हाम्रो कार्यक्रम।
सुरक्षाकर्मीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म एकपटक फेरि नेपालका लागि नेपाली अभियानको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी भ्रष्ट प्रवृत्तिको अन्त्य हुनुपर्दछ र भ्रष्टाचारलाई संरक्षण दिने पद्धतिमा सुधार हुनुपर्दछ भन्ने हाम्रो मूल एजेन्डा हो। यसका अतिरिक्त यो देशमा अहिले राज्य शक्तिमा, राज्य सत्तामा जाँदै गरेका मान्छेहरूको इतिहास हेरिने हो भने, राजनीतिक दलहरूको इतिहासलाई हेर्ने हो भने धेरै परिवर्तनका निमित्त नेपाली नागरिकहरूले कुर्बानी गर्दा गर्दै पनि राजनीतिलाई व्यवसाय र राजनीतिक दललाई भर्याङ बनाएर जसरी सत्तामा पुग्यो, केही वर्ष यता यहाँहरूलाई थाहा छ, सत्ता टिकाउनका लागि खरिद र बिक्रीको प्रक्रियामा सत्ता चल्दछ। कसरी भन्नुहोला, राजनीतिक दलहरूले जब जब निर्वाचन आउँछ, निर्वाचनमा आफ्ना उम्मेदवारहरूलाई टिकट बिक्री गर्दछ र उम्मेदवारले त्यो टिकट खरिद गर्दछ। भ्रष्टाचारलाई यसरी संरक्षण गरिएको छ कि यस्तो निर्वाचन पद्धतिले हामीले यो देशमा आर्थिक रूपमा समृद्धि गर्न सक्दैनौँ, विकास गर्न सक्दैनौँ। त्यसै गरी दोस्रो, यो देशमा 72 सालको संविधान र कानुनहरू संविधान मानव अधिकार छैन भन्ने दृष्टान्त हो त हो। कुनै पनि कुरा संविधान र कानुनले वाक स्वतन्त्रता ग्यारेन्टी गरेको अक्षरमा मात्रै सीमित भयो, व्यवहारमा त्यो चिज लागू भएन। यो भनेको राज्य दमन हो। राज्य दमनको विरुद्धमा तपाईँ हामीले एकबद्ध भएर निरन्तर आग्रह गरेनौँ भने, अभियानमा लागेनौँ भनेदेखि यो राज्य दमन बढ्दै जानेछ। त्यसैले आज भर्खरै मात्र सरकारले गुठी विधेयकको छलफल गरिरहँदा, सरकारका मान्छेहरू गुठी विधेयक प्रस्तुत गरिरहँदा, यो गुठी विधेयक पास गर्दा सामन्तवादको अन्त्य हुन्छ भनिरहँदाखेरि मलाई के भन्न मन लाग्छ भने, यदि यो गुठी विधेयक पास गरियो, अगाडि बढाइयो भने सामन्तवादको सुरुवात हुन्छ। त्यसैले नेपालको धर्म संस्कृतिको रक्षाका निमित्त हामीले एकजुट हुन आवश्यक परिरहेको छ। यसकारणले हामीले नेपालका लागि नेपालीको तर्फबाट आह्वान गरेर मूलत एजेन्डाहरू भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध, लुटतन्त्रको अन्त्य, नागरिकहरूको शासन, कानुनको शासन बमोजिमको यो देशमा सञ्चालन हुनुपर्छ राज्य पद्धति भनिरहेका छौँ। हामीले आह्वान गरिरहँदाखेरि, यो कुरा सडकबाट भनिरहँदाखेरि राज्य शक्तिमा अहिलेसम्म बस्ने राजनीतिक दलका नेताहरू, हरेक दलहरू र यो देशको इतिहासमा जो जो अहिलेसम्म राज्य सत्तामा गएका छन् उनीहरूलाई एक पटक, अन्तिम पटक तपाईँहरू आफू सच्चिएर प्रायश्चित गर्न सडकमा आउनुहोस् भनिरहेका छौँ। यदि आउनु भएन भने नेपाली नागरिकहरूले तपाईँहरूलाई तिरस्कार गर्नेछन्। त्यसै गरी कानुनको शासनभन्दा प्रशासनिक शासन तथा प्रशासनको आदेश पालना गरेर कानुन कार्यान्वयन गर्ने भन्ने प्रहरीहरूले जसरी हाम्रो अभियन्ता ज्ञानेन्द्र शाहीमाथि दमन गरे, उहाँहरूलाई म यो मञ्चबाट के भन्छु भने उहाँ प्रहरीहरू, तपाईँहरू कानुनको पालना गर्न खटिनुभएका मान्छेले त्यसो गर्नु भएन, विवेक प्रयोग गर्नु भएन, मानव अधिकारका न्यूनतम मूल्य र मान्यताहरूको अनुसरण गर्नु भएन। त्यसैले तपाईँहरूलाई पनि नेपाली नागरिकले मलाई लाग्दछ कालो सूचीमा राख्नेछन्। म यति भन्दै हामीले पञ्चायत कालदेखि अहिलेसम्म यो देशमा राज्य सत्तामा जो जो आरोहण भए, जसले जसले राज्य सत्ता सञ्चालन गरे उनीहरूको सम्पत्ति एकपल्ट छानबिन गर्नुपर्छ। मनासिब माफीको भन्दा बढीको सम्पत्ति जफत गरेर राष्ट्रियकरण गर्नुपर्छ। यो अभियानमा तपाईँहरू सबै जुट्नुपर्छ। यो देश हरेक नागरिकको हो। म त यति भन्छु अन्त्यमा, यो देशको माया पूर्व राजा ज्ञानेन्द्रलाई छ भने पनि ती राजा ज्ञानेन्द्र पूर्व राजा र उनका अनुयायीहरू हाम्रो अभियानमा सडकमा आउनुपर्छ। यो देशको माया छ नागरिकहरूलाई माया छ भनेदेखि। राजा हुने सपना अब यो देशमा कसैले देख्न हुँदैन। देश रह्यो भने मात्रै हामी नेपाली रहन्छौँ, त्यसपछि मात्रै यो देशको कसले शासन गर्ने, को जाने, कस्ता मान्छे जाने भनेर नागरिकहरूले निर्णय गर्नेछन्। यी सबै कुराको ऐक्यबद्धता निमित्त म अन्त्यमा यहाँहरूलाई आजभन्दा पछाडि हुँदै गर्ने कार्यक्रममा हाम्रा मूलत यी एजेन्डाहरूमा ऐक्यबद्धता जनाइदिनुहोस्। तपाईँहरूको धर्म संस्कृतिको रक्षाका निमित्त काठमाडौँ उपत्यकावासी लगायतका देशभरिका गुठीयारहरू, धर्म संस्कृतिप्रति आस्था राख्ने व्यक्तिहरू जुटिदिनु होला। जुट्ने क्रममा यो राष्ट्रियताको प्रतीकको रूपमा हातमा एउटा राष्ट्रिय झन्डा समेत लिएर आगामी कार्यक्रममा तपाईँहरू जुट्नुहोला। धेरै धेरै धन्यवाद।
धन्यवाद। एउटा उद्देश्य हो ज्ञानेन्द्र शाही लगायतका सुर्खेतमा गिरफ्तार गरेका हाम्रा साथीहरूलाई जसरी प्रहरी यातना दियो, टर्चर दियो, त्यो अन्तर्राष्ट्रिय कानुन र नेपालको कानुनको पनि विरुद्धमा छ। त्यस्ता प्रहरीहरूलाई कारबाही हुनुपर्दछ भन्ने ऐक्यबद्धताको लागि आजको कार्यक्रम हो। अर्को उद्देश्य हो नेपालको सम्पूर्ण धरोहर, सांस्कृतिक सम्पदा र धरोहरको रूपमा रहेको गुठीलाई मास्ने र गुठीलाई मासेर अरिङ्गालहरूको निजी सम्पत्ति बनाउने जुन षड्यन्त्र यो राज्यले गरिरहेछ त्यसको भर्त्सना गर्नको लागि यो दोस्रो उद्देश्य। तेस्रो उद्देश्य वाइट बडी लगायत विभिन्न किसिमका जुन ठुल्ठुला भ्रष्टाचारहरू भएको छन् त्यसमा नागरिक आयोगले हिजो मात्रै वाइट बडीको बारेमा आफ्नो प्रतिवेदन सार्वजनिक गरेको छ। त्यसमा पनि नागरिकहरूको ऐक्यबद्धता चाहिन्छ भन्नका लागि अर्को उद्देश्यले यो आजको कार्यक्रम भएको हो। र सँगसँगै हामी लोकसेवा आयोगका विषयहरू पनि हामी उठाउनेछौँ र सबभन्दा महत्त्वपूर्ण विषय जसमा म तपाईँहरू प्रत्येकको सुझाव चाहन्छु, सल्लाह चाहन्छु, तपाईँहरू प्रत्येकसँग हामी भेट्न चाहन्छौँ र तपाईँहरूले हाम्रो फेसबुक नेपालका लागि नेपाली भन्ने फेसबुक हेरिदिनुहोस्, मेरो आफ्नै सुरेन्द्र भण्डारीको फेसबुक हेरिदिनुहोस्, नारायण घिमिरेको फेसबुक हेरिदिनुहोस् या हाम्रो अभियन्ताहरूको फेसबुक हेरिदिनुहोस् र नेपालका लागि नेपालीको वेब पेज पनि हेरिदिनुहोस्, त्यसमा हाम्रा सूचनाहरू हुनेछन्, त्यसलाई हेरिदिनुहोस्। हामी अब यो नागरिक आन्दोलनलाई कसरी उत्कर्षमा पुर्याउने र यसलाई उत्कर्षको बिन्दुसम्म पुर्याउन तपाईँ हामी प्रत्येक नेपाली नागरिकको भूमिका के हुनुपर्छ भन्ने बारेमा व्यापक रूपमा अब छलफल गर्नेछौँ र भोलिदेखि नै हाम्रो यो छलफल जारी रहनेछ। गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। यहाँ यो गुठी विधेयकको विरुद्ध लगायत यहाँ उपस्थित हुनुभएका नेपालका लागि नेपाल आयोजक मित्रहरू र यो उपत्यकावासीलाई उपत्यकाको कला संस्कृति सम्पदालाई जगेर्ना गर्नको निमित्त यो आन्दोलनमा होमिरहेका तपाईँ सम्पूर्ण अग्रज व्यक्तित्वप्रति म न्यानो अभिवादन तथा जोजोलपा भन्न चाहन्छु। जोजोलपा। नेपाल सरकारले जुन अहिले गुठी विधेयक ल्याएको छ, त्यो गुठी विधेयक कसैको लागि पुँजी होला, तर हामी उपत्यकावासीहरूको लागि यो उपत्यकामा यो खाल्डोमा बसिरहेका हामी नेवारहरूको लागि एउटा प्राणघातकको रूपमा ल्याएको त्यो गुठी विधेयक खारेज हुनुपर्छ भन्ने मागसहित हामीले 26 गतेदेखि आन्दोलन सुरुवात गरेका थियौँ। र म एउटा समग्र नेवारहरूको राष्ट्रिय सङ्गठन नेवाः देय् दबूको महासचिवको हैसियतले तपाईँहरूलाई के भन्न आग्रह गर्न चाहन्छु भन्दाखेरि यो आन्दोलनको निमित्त जुन किसिमले तपाईँहरू उत्कृष्टमा पुगाउनको निमित्त तपाईँहरू लागि पर्नु भएको छ, हामी नेवारहरूको राष्ट्रिय सङ्गठन, नेवारहरूको राष्ट्रिय सङ्गठन नेवाः देय् दबू पनि तपाईँहरूको काँधमा काँध मिलाएर जाने म प्रतिबद्धता जनाउन चाहन्छु। किन भन्दाखेरि हामी नेपाली रहे मात्र नेपाल रहन्छ, नेपाली नै रहेन भने कहाँको नेपाल रहन्छ। त्यसै कारणले गर्दाखेरि हाम्रो भाषा रह्यो भने, हाम्रो कला रह्यो भने, हाम्रो संस्कृति रह्यो भने मात्र हाम्रो सम्पदा रहन्छ। हाम्रो पुर्खाको आजले राखिएको धरोहरहरू हामी रहन सकिन्छ, राख्न सकिन्छ। यहाँ अहिले के आएको भन्दाखेरि सबैले यो गुठी विधेयक ठिक छ रे भनेर संसदमा सत्ता पक्षहरूले वकालत गर्दै हुनुहुन्छ। कुन आधारमा ठिक छ त्यो तपाईँहरूले यहाँ यसरी नै खुल्ला रूपमा मैदानमा आएर बोल्नुको निमित्त म आग्रह गर्न चाहन्छु सत्ता पक्षलाई। किन भन्दाखेरि यो जुनै पनि त्यो संसदभित्र, प्रहरीको घेराभित्र, सेनाको घेराभित्र म पनि जे चाहन्छ त्यो बोल्न सकिन्छ। यसरी हिम्मत छ भने यो यसरी मैदानमा आएर बोल्नको निमित्त म च्यालेन्ज दिन चाहन्छु। विगतको 62 63 को चाहिँ आन्दोलनले यो हाम्रो काठमाडौँ उपत्यकामा रहिरहेको गुठी संस्था, गुठीबाट आय आर्जन गरेका हाम्रो गुठी सञ्चालन गर्नको निमित्त हाम्रो पुर्खाहरूले हाम्रा सन्ततिलाई के दिएका थियो भन्दाखेरि यो गुठी संस्था संस्कृति भनेको नेपालको महत्त्वपूर्ण चिज हो, तपाईँले यसलाई व्यवस्थापन गर्नु भनेर हामीलाई छोडेर गएका छ। त्यसकारणले उहाँहरूले म पनि मृत्यु हुँदाखेरि म या तल या माथि जाँदाखेरि उहाँहरूले के भन्छ भन्दाखेरि धिक्कार रहेछ मेरो नाति भनातिहरू, मैले यसरी तिमीहरूले चाहिँ यसरी जगेर्ना गरेर खानु भनेर छोडेको पनि तिमीहरूले चाहिँ यो सामन्तवादहरूलाई र राष्ट्रद्रोहीलाई दिनेको निमित्त तपाईँहरूले यो चाहिँ दिएको होइन भनेर हामीले धिक्कार गर्न सकिन्छ। त्यसै कारणले म यहाँहरूलाई चाहिँ के विनम्र अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामी नेवारहरूको राष्ट्रिय सङ्गठन नेवाः देय् दबूले ठाउँ ठाउँमा आज पनि हामीले बसन्तपुरमा विशाल जनसभा गरेका थियौँ, विशाल जुलुस गरेका थिए र तपाईँहरूलाई हाम्रो चाहिँ यो तपाईँहरूले पनि यो हेरिदिनु हुन म आग्रह गर्न चाहन्छु। नेवाः देय् दबू org.com मा तपाईँहरू चाहिँ गएर हेरिदिनु भयो भने हाम्रो सम्पूर्ण गतिविधिहरू राखिरहेका छौँ। र आदरणीय मित्रहरू, मेरा अग्रज व्यक्तिले अघि मभन्दा पहिला वक्ताले धेरै कुराहरू राखिसक्नु भएको छ। हामी नेपालीहरूको लागि यदि यो सामन्त सरकारले जबसम्म यो गुठी विधेयक फिर्ता गर्दैन तबसम्म हामी आन्दोलनमा होमिरहनेछु र आन्दोलन भइरहनेछ भन्ने म प्रतिबद्ध गर्न चाहन्छु।
तातो घाममा देशको माया गरेर तपाईहरू आइदिनु भयो, त्यसका लागि पहिलो म धन्यवाद दिन चाहन्छु। एउटा सूचना गर्न चाहन्छु, यो कार्यक्रम आउँदो शनिबार 7 गते फेरि यसै बमोजिम माइतीघर मण्डलाबाट 1:30 बजे तपाईहरू उपस्थित भइदिनु होला। आजैको जस्तो फेरि यहाँ आउँछौँ। अर्को कार्यक्रमका लागि तपाईहरूलाई म एउटा अनुरोध गर्न चाहन्छु। अब नेपालका लागि नेपाली गाउँ गाउँमा गठन गर्नुहोस्, जिल्ला जिल्लामा गठन गर्नुहोस्, टोल टोलमा गठन गर्नुहोस्। तपाईहरू सङ्गठित हुनु भएन भने अब यो देश रहँदैन। यो देश इतिहासको सबभन्दा कठिन घडीमा छ। अब देश राख्ने जिम्मा तपाईँ हाम्रो हो। अब म अलिकति गुठीको कुरो गर्छु। हिजो हाम्रा सञ्चार मन्त्रीले गोरखापत्र र कान्तिपुर पत्रिकामा एउटा वक्तव्य दिए। गुठी किन अन्त्य गर्नु पर्यो उनले कारण दिए। यी होली वाइनवाला हुन्, होली वाइन। यो नेपालको गुठी समाप्त गरिदिए बापत यिनीहरूलाई करोडौँ डलर आउँछ। त्यही डलर व्यवस्थापन गर्न हाम्रा प्रधानमन्त्री अहिले विदेशमा छन्। मालिकलाई यो गुठी समाप्त पारिदिए। हिन्दू धर्म बुद्ध धर्मको आधार स्तम्भ भनेको गुठी हो। गुठी समाप्त पारिदिएपछि हिन्दू धर्म र बौद्ध धर्म रहँदैन। त्यसैले मेरो अनुरोध गराई, कुनै एउटा रुख ढाल्नु पर्यो भने रुखका जरा काट्नुपर्छ। यो धर्म हाम्रो देशको जरा हो, नागरिकता हाम्रो देशको जरा हो। भ्रष्टाचार यो यिनीहरूले यो देश समाप्त पार्नलाई भ्रष्टाचार बढाएका छन्, नागरिकता बाँडेका छन्, धर्म संस्कृति सिद्ध्याएका छन्। तपाईहरुले केही दिन पछाडि सुन्नुहोला, हामी नेपाल सिद्ध्याउँछु भन्छन्। किन? नेपाल भनेको सामन्तवादको प्रतीक हो। किन पृथ्वीनारायण शाहले एकीकरण गरे? यिनीहरूले कुनै पनि दिन नेपाल समाप्त पार्नुपर्छ भनेर घोषणा गर्छन्। त्यसैले मेरो अनुरोध गराई, यिनीहरू पहिले धर्म सिद्ध्याए, नागरिकता बाँडे, भ्रष्टाचार संस्थागत गरे, अब सामन्तवाद अन्त्य गर्ने नाममा यो देश समाप्त पार्छन्। माओवादीले भनेको होइन, हामी झन्डा फेरिदिन्छौँ भनेको। झन्डा फेरिदिन्छौँ भनेको के हो? देश समाप्त पारिदिन्छौँ भनेको। अब तपाईँहरू सोध्नुहोला, यो गुठीको विधेयकले के गर्दैछ? 56 को उपभाषा 7मा गुठीको पहिले उहाँहरूका कार्यकर्तालाई मोही दिलाइन्छ। पहिलो काम स्थानीय निकायले सिफारिस गर्छ, फलानाले यो गुठी कमाएको भनेर सिफारिस गरेपछि त्यसलाई उहाँले मोही दिनुहुन्छ। त्यो मोहीले आधी जग्गा पाउँछ, मोही र जग्गा धनी बापत आधी मोही बापत पायो। अब आधी जग्गा उहाँले मालपोतको रजिस्ट्रेसन प्रयोजनको मूल्यको 25% राखेर रैतान परिवर्तन गर्नुहुन्छ। अब यो ऐन पास भएर नेपालमा एक वर्ष यो ऐन लागू भयो भने गुठी भन्ने कहीँ पनि भेटिँदैन। अब यो गुठीको हामीलाई फाइदा के छ? यो हाम्रो धर्म संस्कृति गुठी हेर्नका लागि संसारका मान्छे नेपालमा आउँछन्। हाम्रो पर्यटकको माध्यम भनेको गुठी हो, धर्म हो, संस्कृति हो। गुठी सिद्ध्याइदिएपछि धर्म पनि सिद्धियो, पर्यटन पनि सिद्धियो। नेपाललाई सिक्किमीकरणको डिजाइन अन्तर्गत उहाँले यो गुठी सिद्ध्याउनु हुँदैछ। गुठी भनेको सामन्तवाद होइन, गुठी भनेको साम्यवाद हो। सामूहिक निर्णय गरिन्छ। काठमाडौँका गुठी मलामी गुठी छन्, समूहले निर्णय गर्छ, मलामी जान्छ। काठमाडौँका गुठी परेवा गुठी छन्, त्यो परेवालाई चारो खुवाउँछ। काठमाडौँमा गुठी बाँदर गुठी छन्, त्यो बाँदरलाई दाना खुवाउँछ। यो भनेको प्रकृति प्रेमी चिज हो। त्यसैले सामन्तवाद चाहिँ को हो नेपालमा? कम्युनिस्ट हुन्। सबभन्दा ठुलो सामन्त पुष्पकमल दाहाल हो। सामन्त मात्रै होइन, 17,000 मान्छेको हत्यारा पनि हो। सबभन्दा ठुलो सामन्त खड्ग ओली हो। सामन्त मात्रै होइन, 28 सालमा धर्मप्रसाद ढकालको टाउको काटुवा पनि हो। अब मान्छेका ज्यान मारा, मान्छेलाई सुतेको ठाउँमा टाउको काट्नेको स्थान जेलमा मात्रै छ। अब नेपाली जनताले यिनीहरूलाई जेल हाल्नुपर्छ, जेल। सामन्त भनेको भ्रष्टाचारी हो। सबभन्दा ठुलो भ्रष्टाचारी पुष्पकमल दाहाल हो। 34 अरबको क्यान्टनमेन्टको भ्रष्टाचार पुष्पकमल दाहालले गरेका छ। सबभन्दा ठुलो भ्रष्टाचारी खड्ग ओली हुन्। 4 अरब 63 करोड वाइट बडीको भ्रष्टाचार गरेका छ। होइन भने भ्रष्टाचार गरेको छैन भने आयोग बनाएर देखाऊ। त्यो आयोगमा नागरिकले छानेका मान्छे बस्छन्। पञ्चायतकालदेखि खड्ग ओलीसम्मको छानबिन गरौँ। तयार हुनुहुन्छ? भ्रष्टाचार गरेको छैन भने आयोग बनाउन तयार हुनुपर्छ। जब आयोग बनाउँदैनन् त्यसको अर्थ के हो? यिनीहरू नै हुन् भ्रष्टाचार। अब नेपालमा भारतबाट कम्युनिस्ट समाप्त भयो, भारतमा कम्युनिस्टको बिउ पनि छैन। अब नेपालबाट कम्युनिस्टको बिउ उन्मूलन गर्नुपर्छ। जबसम्म कम्युनिस्ट रहन्छ, यो देशको राष्ट्रियता जहिले पनि खतरामा छ। कम्युनिस्ट भनेको भेटिकनबाट चढ्ने चर्चवाला मान्छे हुन्, यी क्रिस्चियनका पादरी हुन्। अहिलेको सभामुख क्रिस्चियनको पादरी हो, बाबुराम भट्टराई क्रिस्चियनका एजेन्ट हुन्, पुष्पकमल दाहाल क्रिस्चियनका पादरी हुन्। होइन भने पुष्पकमल दाहाल, खड्ग ओली, बाबुराम भट्टराई एकचोटि पशुपतिको मन्दिरमा गए? गएनन्। यी कहाँ जान्छन्? पादरीकोमा, चर्चमा जान्छन्। भारतको प्रधानमन्त्री पशुपति आउन सक्छ, भारतको प्रधानमन्त्री माथि उसमा जान सक्छ, तर हाम्रा देशका नेता कहिल्यै पनि मन्दिरमा जाँदैनन्। यसको अर्थ के हो भने कम्युनिस्ट भनेको पादरी हुन्, एजेन्ट हुन्। कम्युनिस्टको हँसिया हथौडाको चिन्ह र क्रिस्चियनको क्रस चिन्ह मिल्छ। त्यसैले अब नेपालमा कम्युनिस्ट जबसम्म उन्मूलन गरिँदैन तबसम्म हिन्दू धर्म रहँदैन, बुद्ध धर्म रहँदैन, राष्ट्रियता रहँदैन, भ्रष्टाचारीलाई कारबाही हुँदैन। त्यसैले मेरो अनुरोध गराई अब उठौँ जनता हो, एकचोटि अर्को शनिबार हरेक मान्छेले 10 जना मान्छे थपेर ल्याउनुहोस्, यसको 10 डबल हुन्छ। त्यसपछि यी जताबाट आए त्यतै जान्छन्, त्यसपछि नागरिकको सरकार हुन्छ। धन्यवाद।
धन्यवाद बालकृष्णजी।
रहँदा कानुन बमोजिम तत्कालीन ऐन नियम बमोजिम तोकिएका मभन्दा सिनियरलाई सलाम गरे, जय नेपाल गरे। आजको जय नेपाल तपाई नागरिकहरूलाई हुनेछ, मेरो जय नेपाल स्वीकार्नुहोस्। यो जय नेपालबाट म भन्छु, यो कङ्ग्रेसको जय नेपाल होइन, यो सशस्त्र प्रहरीको जय नेपाल होइन, यो सेनाको जय नेपाल होइन। यो भूमिकाबाट म के भन्छु भन्दाखेरि अब सेनाले सलाम भन्ने होइन, किनभने जय नेपाल भनोस्, सलाम गर्ने तरिका फरक होस्। कङ्ग्रेसले जय नेपाल भनोस्, नमस्ते गरोस्, आफ्नो इच्छाले गरोस्। कम्युनिस्टहरूले अब मुखी पारेर सलाम गर्ने होइन, मुखी पारोस्, जय नेपाल भनोस्। जुन बातले जे भने पनि आफ्नो मातृभूमिको जय नेपाल भनोस्। अब म मेरो विषय प्रवेश गर्छु। वाइड बडी विमान खरिद सम्बन्धमा जाँचबुझका निमित्त गठित नागरिक आयोगको प्रारम्भिक प्रतिवेदन जुन हिजो हामीले सार्वजनिक गरिसकेका छौँ, त्यसको प्रतिलिपि यहाँ छ। मुख्य प्रति हामीले नागरिक समाजलाई र नेपालका लागि नेपालीका अभियन्तालाई दिइसकेका छौँ। यो आयोगको आधारमा नागरिकका आवाजहरू, तिनीहरूले बनाएका नक्कली दस्तावेज, सक्कली दस्तावेजहरू, विभिन्न आम सञ्चारमा आएका समाचारहरू र हाम्रा आयोगमा रहेका सदस्यहरू र सहयोगी नेपाली नागरिकले अध्ययनबाट ल्याएका सबुत प्रमाणका आधारमा आरोप लगाएका छौँ। त्यो आरोप कसलाई के छ भनेर जानकारी दिनुभन्दा अगाडि के पेपर यहाँ छैन, जानकारी दिनुभन्दा अगाडि हामीले कानुनका पक्षका त्रुटि देखाएका छौँ।
सम्पूर्णलाई मेरो नमस्कार। हामी जित्नेछौँ। भ्रष्टाचारीलाई कारवाही यही मञ्च होइन, यही देशमा गर्नेछौँ। मलाई मारेर केही हुँदैन, नेपालका 3 करोड नागरिकलाई मार्न सक्दैन। देश चाहिएको छ। जबसम्म चन्द्र सूर्य हुन्छ तबसम्म हाम्रो देश हुन्छ भने मात्र होइन, साँच्चै हुन्छ, 100% हुन्छ। दुई चारजना मान्छेले अब यो देशलाई बेच्न सक्दैनन्, तपाईँ ढुक्क हुनुहोस्। किनभने नेपाली आमाका तमाम सपुतहरू यो देशमा जन्मिसकेका छन्। जर्मनका खोक्रा यी नाराहरू नेपालमा चल्दैनन्, यी विश्वभरि कुहिएर गएका यी विधानहरू नेपालमा चल्दैनन्। अब यो देशमा यही माटोभित्र जन्मेका सिद्धान्त जन्मिन्छन्। काका मार्क्सवादका कुरा गर्छौ मित्रहरू, गौतम बुद्धको कुरा किन गर्दैनौ? विश्व मानिएका गौतम बुद्धलाई पछाडि राखेर जसको देश जर्मन हो, आज त्यही देशमा उसलाई पुजिँदैन, त्यो मान्छेलाई ल्याएर जनता भेडा बनाउने, हामी जनता भेडा हुने कहिलेसम्म? यो गौतम बुद्धको देश हो, कहिल्यै नसोच्नुहोस् कि यो दुई चार जनाको देश होइन। गौतम बुद्धको भूमि हो, भृकुटीको भूमि हो, सीताको भूमि हो, यो देवभूमि हो। देवभूमि, देवभूमिमा अन्याय हुन सक्दैन। आज तपाईँका अगाडि आएर म बोलिरहेको छु, मलाई लाग्छ त्यतिखेर बाँच्दैन थिए र तपाईँका अगाडि आउँदैन थिए, ती कल्पना थिए, तर तपाईँको माया अपार रहेछ, बचाइदिनु भयो, यसमा तपाईँलाई हार्दिक धन्यवाद छ। अब यो देशमा म 27 वर्षको भएँ, म जस्तै एकजना साथीहरू अहिले कतारमा काम गर्छन्। कहिलेसम्म कहिलेसम्म अर्काको देशमा काम गर्ने? छोरी जन्म्यो 16-17 वर्षको हुन्छ, आज मलेसिया बेचिदेऊ, कतार, दुबई, साउदी अरब बेचिदेऊ, छोरा जन्म्यो अमेरिका, अस्ट्रेलिया बेचिदेऊ, यो कहिलेसम्म हुँदैन भन्छु म। सबैले भन्नुहोस्, हुँदैन, हुँदैन, हुँदैन। हाम्रो देशमा अब यही रोजगारी सिर्जना गर्नुपर्छ, के 100% गर्नुपर्छ, सम्पूर्ण नागरिक लाग्नुपर्छ। यो देश एकजनाको होइन, तपाईँ प्रत्येक नागरिकको कर्तव्य छ। बुझ्नुभयो? कहिल्यै नसोच्नुहोस् राष्ट्रले के दियो, गयो सडकको अगाडि टायर बाल्यो अनि राष्ट्रले तपाईँलाई केही दिन्छ? पक्कै दिँदैन। आफूले अधिकार मात्र माग्ने होइन, कर्तव्य पनि पुरा गरौँ। प्रत्येक ठाउँबाट कर्तव्य पुरा गरौँ न देश आफै बन्छ, केही गर्न पर्दैन। म आज तपाईँलाई अब यो कुरा भयो र यो दमन गर्यो, कुट्यो पिट्यो म भन्दिनँ, भगवानलाई साक्षी राख्छु म छातीमा। यदि कुनै पनि अपराधीले माफी स्वीकार गरे भनेर गर्छ भने ज्ञानेन्द्र शाही एउटा मानव हो, उनलाई माफी दिन तयार छ, त्यसमा केही छैन, तर अपराध स्वीकार गर्नु पर्यो। म तपाईँलाई यो ज्ञानेन्द्रले किन विरोध गर्यो भनेर सोच्नुभयो होला। म तपाईँलाई डाटा देखाउँछु यहाँ, म डाटाभन्दा बाहिर बोल्दिनँ। यही डाटाको टाउको दुख्या हो तिनीहरूलाई, बुझ्नुभयो? बजेटको टोटल एक्सपेन्सेस भन्छ, यसलाई के भन्छ? खर्च भन्छ। प्रत्येक ठाउँमा प्रदेश सरकार बनाएका छन्, मुख्यमन्त्री बनाएका छन्, गाडी हिँडाएका छन्, सबै गरेका छन्, तर बिचरा जम्मा 22% बजेट खर्च गरेका छन्। लाज लाग्छ कि लाग्दैन? गाउँमा गएर भेडा चराएर बस, तिमीहरू मुख्यमन्त्रीका लायक छैनौ। 22% भने पैसा छैन भन्छन् यो देशमा। किन पैसा छैन? जम्मा तपाईँको 100 रुपियाँमा 22 रुपियाँ खर्च गर्ने पनि यो देशका मुख्यमन्त्री अनि झन्डा हालेर गाडी घुम्न पाइन्छ? अनि अर्को कुरा तपाईँहरू भन्नुहुन्छ कर तिर्छौँ, बिचरा यी सेलफोन देखाउँछन् सबैले, हेर्नुहोस् त, प्रत्येक सेलफोनमा कर तिरिएको छ, मैले लगाएको खादामा कर तिरिएको छ, मैले लगाएका यी कपडामा कर तिरिएको छ, हुँदा हुँदा यो मेरो ब्यान्डेजमा पनि 5% कर तिरिएको छ जब मेरो यो प्लास्टर गरेको छ। तर त्यो कर के गर्छन् थाहा छ? त्यो अघिल्लो आर्थिक बजेटलाई युवराज खतिवडाज्यू, म तपाईँलाई भन्छु आउनुहोस् कम्पिटिसन गरौँ। तपाईँ विद्या कुन विश्वविद्यालयबाट पढ्नुभयो, तपाईँ राम्रो मान्छे हो, म राम्रै मान्छु, तर विकास यसरी हुँदैन। तपाईँलाई म भन्छु क्यापिटल एक्सपेन्डिचर भन्छ, भनेको विकास खर्च भन्छ। तपाईँको जम्मा 1 खर्ब 44 अर्ब 43 करोड 54 लाख पोहोर सालको सरकारले गरेका छ, जब प्रधानमन्त्रीले मात्रै 1 खर्ब 68 अर्ब खर्च गरेका छन्। देशको तपाईँको विकास खर्चभन्दा बढी पैसा खर्च गर्न पाउने प्रधानमन्त्रीको छ। यो भने कति हो? अब हामी नागरिकले बुझ्ने भाषामा बोलौँ, सबैभन्दा सबै नागरिकले बुझ्ने भाषामा कति हो थाहा छ? 100 रुपियाँ तपाईँले सरकारलाई तिर्नुहुन्छ भने जम्मा 10 रुपियाँ 98 पैसा मात्र तपाईँको भविष्यका लागि खर्च भएको छ। बाँकी 89 रुपियाँ 2 पैसा तपाईँकै जनप्रतिनिधि र बडा हाकिम र डिएसपी साहब, इन्सपेक्टर साहब दुनियाँलाई पाल्दै गएको छ। यो हामीलाई चाहिँदैन, चाहिँदैन। हामीलाई 90 रुपियाँ हाम्रो विकासमा खर्च हुनु पर्यो, 10 रुपियाँ उनीहरूको तलब भत्तामा खर्च हुनु पर्यो। यहाँ 10 रुपियाँ हाम्रो विकासमा खर्च हुने, 90 रुपियाँ चाहिँ सांसद, जनप्रतिनिधि, वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष पाल्दै जाने मेयरलाई यो हुँदैन, हुँदैन, हुँदैन। अब तपाईँलाई म छोटकरीमा भन्छु, बजेट पारित गर्नुभयो, हिम्मत छ भने आउनुहोस्, यो डाटा गलत छ भने देखाउनुहोस्। सुर्खेतको यस्तै मञ्चबाट मैले मुख्यमन्त्रीलाई भनेको थिएँ, यदि यो डाटा गलत छ भने यहीँबाट जेल हाल भनेको थिएँ। बिचरा 3 मिनटमा प्रहरी कुट्न पठाए। र अहिले पनि भन्छु खड्ग प्रसाद ओली र यहाँ अहिले हुनुहुन्न उहाँ प्रधानमन्त्रीज्यू, यदि यो डाटा गलत छ भने मलाई यहीँबाट एरेस्ट गर, म तयार छु। म डराएको छैन, कहिल्यै नसोच्नुहोस्। राजस्वबाट 9.81 खर्ब पैसा उठ्दैछ। खर्च भनेको जम्मा बजेट भनेको 15 खर्ब 32 अर्ब 96 करोड 71 लाख रुपियाँको तपाईँको बजेट आएको छ। हामीलाई तपाईँको बजेट घाटा 5.52 खर्बको बजेट घाटा छ। यो भनिरहँदाखेरि तपाईँलाई म भन्छु 5%ले जिडिपी विकास भएको छ। धेरै मान्छेले सोध्लान् जिडिपी भनेको के हो? ग्रस डोमेस्टिक प्रोडक्ट भन्छ। यसको मतलब भनेको हाम्रो विकासको पैसा जम्मा 5%ले बढ्दाखेरि सरकारले राजस्व 14%ले बढाएको छ। के जनता कर मात्र तिर्नलाई जन्म्या हो? यो हुँदैन, हुँदैन। हामी यी अरिङ्गाललाई पाल्नलाई हामी कर तिर्दैनौँ, हामी ढुक्क हुनुहोस्। 60% यदि 100 रुपियाँमा प्रत्येक 60 रुपियाँ तपाईँ राज्यलाई कर तिर्नुहुन्छ, न त शिक्षा पाउनुहुन्छ न त स्वास्थ्य पाउनुहुन्छ। वर्दी लगाएको प्रहरीले खुट्टामा आएर खुट्टा भाँच्छ। के यो देश यिनीहरूकै लागि हो? यो हुँदैन। अब म छोटकरीमा गएँ। तपाईँलाई शिक्षा र विज्ञानमा कति खर्च बजेट छुट्याएको छ भने सरकारले शिक्षामा अहिले मात्र शिक्षा र विज्ञान प्रविधिमा जम्मा 10.68% बजेट छुट्याएको छ जम्मा। यो भनेको कति हो भने एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने 10 रुपियाँ 68 पैसा मात्र उसका केटाकेटीलाई शिक्षामा छुटाएको छ, बाँकी पैसा हाकिमले खाएका छन्। यो हुँदैन। प्रत्येक नागरिकलाई जम्मा बजेट 2 अर्ब 12 करोड 67 लाख 53 हजार 246 रुपियाँ छ शिक्षा क्षेत्रमा छुट्याएको बजेट। यदि देशका 77वटा जिल्लामा बाँडिदिने हो भने पछाडि तपाईँको 2 अर्ब 12 करोड 67 लाख 53 हजार 246 रुपियाँ आउँछ, माफ गर्नु लागि। र यदि एक जिल्लामा 10,000 मात्र विद्यार्थी भइदियो भने एकजना विद्यार्थीलाई 2,12,675 रुपियाँ पर्छ। तर त्यो विद्यार्थीले न कहिले त्यो पैसाको मुख देख्छ न त शिक्षा पाउँछ, जहिले पनि प्राइभेटतिर ठेस्या ठेसै छ भने यो अब हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन। अर्को स्वास्थ्य क्षेत्रमा खुब ठुलो योगदान गरे भन्छन्, डाटा छ, आउनुहोस् बहस गर्नुहोस्। जम्मा 68 अर्ब 78 करोड छुट्याउनु भएको छ स्वास्थ्य क्षेत्रमा। यहाँभन्दा अगाडि मैले भने सर्लाहीमा 83 जनालाई एकजना टिचर छ भने भक्तपुरमा 17 जनालाई एकजना टिचर छ। शिक्षा मन्त्रीज्यू गएर पढ्नुहोस्, आतङ्ककारीका किताब घोकेर देशको शिक्षा मन्त्री बन्न पाइँदैन। 29,000 जम्मा अहिले हाम्रो शिक्षालय विद्यालय छन्, त्यसमा 20,000को अहिले पनि भौतिक पूर्वाधार बनाइएको छैन। त्यही जग्गा बेचेर यिनीहरूले तपाईँको सपिङ कम्प्लेक्स बनाउँछन्। यो हुँदैन, हुँदै हुँदैन। स्वास्थ्य क्षेत्रमा त बिचरा 68 अर्ब 78 करोड छुटाएका छन्। यो भनेको जम्मा यो भनेको तपाईँको कति भनेको 4% बजेट छुटाएका छन् स्वास्थ्य क्षेत्रमा। एकजना नागरिकले 100 रुपियाँ तिर्यो भने जम्मा 4 रुपियाँ उसको स्वास्थ्यमा खर्च हुन्छ, बाँकी 95 रुपियाँ 52 पैसा यी हाकिम र मुख्यमन्त्रीले झन्डा हल्लाएर खर्च गर्छन्। यो हुँदैन, हुँदै हुँदैन। जनताको पैसा मिसयुज गर्न पाइँदैन, पाइँदै पाइँदैन। यो जनताको पैसा हो, केपी खड्ग प्रसाद ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको घरको पैसा होइन, यो प्रत्येक देशका नागरिकको पैसा हो। भ्रष्टाचार गर्न पाइँदैन, भ्रष्टाचारीलाई कडा भन्दा कडा कारवाही गर्नै पर्छ, गर्नै पर्छ। कृषि क्रान्ति गर्यौँ भन्छन्, ठुलो कुरा गर्छन् कृषि क्रान्तिमा। अर्थमन्त्रीज्यू, कृषिमा जम्मा 2.27% बजेट खर्च गरेको छ। यदि तपाईँले 100 रुपियाँ तिर्नुभयो भने जम्मा 2 रुपियाँ तपाईँको कृषि क्षेत्रमा जान्छ, अरू बाँकी तपाईँको 98 रुपियाँ यी हाकिमले खान्छन्। यो पनि हुँदै हुँदैन, हुँदै हुँदैन। अब रोजगारी दिए भन्छन्, आज लोकसेवाका साथीहरू यहाँ विरोध गरेर बस्छन्, कहाँ गयो रोजगारी? जम्मा रोजगारीमा बिचराले 0.45% छुटाएका छन्, 0.45%। यो भनेको एकजना नागरिकले 100 रुपियाँ तिर्छ भने जम्मा 45 पैसा मात्र रोजगारीमा खर्च भएको छ। अनि रोजगारी दियौँ भनेर अरिङ्गाललाई मात्र रोजगारी दिएर हुँदैन, देशका जनतालाई दिनुपर्छ, पटक्कै हुँदैन। प्रधानमन्त्री कार्यक्रम देख्नु भएको छ नि, हेलमेट लाएर मकै गोड्छन् बिचरा, अगाडिको हेलमेटबाट उ गर्छन्।
यो पटक्कै हुँदैन। मैले विश्वमा कहीँ पनि देखिनँ भएका मकै फाँडेर हेलमेट लगाएर गोरु चराएर प्रधानमन्त्री तपाईँको रोजगारको कार्यक्रम सकेका छन्। यो पैसा दुईजना कार्यकर्ताको होइन, तमाम नेपालीको। अब भ्रष्टाचारका विरुद्धमा एकजुट हुनुपर्छ। प्रत्येक डाटा छन्, यो डाटा प्रधानमन्त्री र अर्थमन्त्रीले सुन्नुपर्छ। यो देश अब इको पोलिटिक्स भन्छ, अर्थ राजनीतिक अब हुनुपर्छ। यी लेनिनवाद, मार्क्सवाद, कहाँ कहाँ के वाद अब छोडिदिनुहोस्। नेपालवाद र चन्द्र र सूर्यवाद चाहियो। चन्द्र सूर्यवाद हामीलाई त्यो चाहिएन। सबैलाई एकपटक अन्तिममा भन्छु, भ्रष्टाचारी मुर्दाबाद, देश बेच्न पाइँदैन, यस्ता भ्रष्ट सरकार चाहिँदैन। ज्ञानेन्द्र साई मरे पनि केही हुँदैन, हजारौं ज्ञानेन्द्र साई जन्मिन्छन्। हस्, धन्यवाद।
देश हो यो। यो देशमा तपाईँ हाम्रो उत्तिकै अधिकार छ। आज सपनाको खेती गरेर सपना बाँडेर हामीलाई चाहिँ बर्बाद पार्न पाइन्छ? आज व्यवसाय चौपट छ। कुनै पनि तपाईँ व्यवसाय गर्नलाई तपाईँलाई यति गाह्रो छ, तपाईँ जेसुकै भन्नुहोस्। अर्थमन्त्रीले अस्ति भन्यो कि युवा रोजगारमा कोही पनि ऋण लिन आउन्न, ऋण दिन्छौ? युवा गयो भने ऋण दिन्छौ? आज नदिएको ऋण दिए भए मान्छेहरू खाडीमा र मलेसियामा चौकीदारी गरेर बस्छ नेपाली। आफ्ना घर परिवार बिचल्लीमा पारेर कसलाई रहर छ विदेश जानलाई? तर अझै पनि यिनीहरू ढाँटको खेती गरेर, सपनाका खेती गरेर तपाईँ हामीहरूलाई बिगार्दैछन्। ख्याल गरौँला, अबको भविष्य तपाईँ हामीले सम्हाल्ने हो। तपाईँ हाम्रो भविष्य हामीले नै सम्हाल्नुपर्छ। यी नेताहरूको चङ्गुलबाट बाहिर निस्किनलाई म आज सबै नेपाली युवा युवती वृद्ध आमा बुवा सबैलाई आह्वान गर्छु, अहिले भएन भने कहिले पनि हुँदैन। जय नेपाल।
नेपालका लागि नेपाली अभियानका सम्पूर्ण विभिन्न देशबाट पाल्नुभएका दाजुभाइ, विभिन्न ठाउँबाट पाल्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा म के आह्वान गर्छु भनेदेखि आज हाम्रो विदेशमा 60 लाख युवाहरू एउटा सरकारी तथ्याङ्कमा छ। अब जनगणनाको हिसाब गऱ्यो भने 1 करोडभन्दा माथि छ। तर दुबईमा जुन किसिमको एउटा मानव अधिकार श्रम सम्झौता छ भनिन्थ्यो, तर त्यहाँ श्रम सम्झौता रहन्छ। किन भन्दाखेरि मैले 7 महिनादेखि म त एउटा बोल्ने व्यक्ति, दूतावासमा जाँदाखेरि मलाई राजदूतलाई भेट्न दिएन। त्यहाँ एउटा हाम्रो नेपाली वकिल भनेर भनिन्थ्यो, उहाँले के भन्नुभयो भन्दाखेरि यो यहाँको कानुनसँग हाम्रो कानुन होइन अरे। ए बाबा, हाम्रो कर खाएर त्यो ठाउँ गएको व्यक्ति हाम्रो पक्षमा त्यसले बोल्दैन भनेदेखि त्यो के को लागि त्यहाँको लागि नियुक्ति गरेर पठाएको यो नेपाल सरकारले? मलाई यो प्रश्न छ। आज 3 करोड नेपालीको घर घरमा आँसु छ। आज 3 करोड नेपालीहरूको जुन घर घर 60 लाख युवाको बा आमाको घर घरमा आँसु छ। आज देश भ्रष्टाचारले चुर्लुममा डुबेको छ। एउटा चुर्लुममा डुब्दाखेरि आज युवाहरू 1500देखि 2000 विदेशको लाइन लाग्नु परेको छ भनेदेखि आज त्यो अवस्थाबाट देश गुज्रिरहँदाखेरि आज नेपालीहरू त्यसरी रोइरहनु पर्दाखेरि आज हिजो मात्रै साउदीमा 60 जना नागरिकले, 60 जना हाम्रो नेपाली दाजुभाइहरूले चाहिँ खाना नपाएर 7 दिनदेखि बसिरहेको कुराहरू यहाँ विभिन्न मिडियाहरूबाट आइरहेको छ। र युएईमा पनि मेरो 4.5 वर्षदेखि के काटेका पैसाहरू मैले पाउँ भन्दा त्यहाँको लेबर कोर्टमा, यहाँको श्रम नेपालीमा भन्नुपर्दा श्रम अदालत भनिन्छ भने त्यहाँको लेबर कोर्ट भनिन्छ अन्तर्राष्ट्रिय उसमा। कहाँ गयो त्यहाँको मानवाधिकार? के यो नेपाल सरकारले नेपालीको लागि त्यहाँका दूतावासले उठाउनु पर्दैन? यदि उठाउनु पर्छ भनेदेखि तत्काल मेरो 1.5 लाख दरमभन्दा बढी पैसा क्षतिपूर्ति तत्काल युवाई सरकारबाट, त्यो एजिलिटी कम्पनीबाट मलाई दिलाइदियोस्। र म मात्रै होइन, त्यहाँ रहेका सम्पूर्ण नेपालीहरू, त्यो अदालतमा रहेका नेपालीहरूले चाहिँ अधिकार पाओस् र अरू देशका पाकिस्तान इन्डियाका नागरिकहरूले पनि मानव अधिकारको पालना गरी त्यो देशको सरकारले यथाशीघ्र चाहिँ मजदुरको पक्षमा काम गरोस् भन्दै म यहाँको लागि के भन्न चाहन्छु भनेदेखि पुष्पकमल दाहाल प्रचण्डज्यू, तपाईँले 17,000 नेपाली जनतालाई त मार्नुभयो, तिनै आर्मी पुलिसलाई गोली तेर्साई तेर्साई घाँटी रेडी रेडी मार्नुभयो। आज तिनैको सुरक्षाको घेरामा बसेर नेपाली दाजुभाइ तथा दिदीबहिनीका छोराछोरीहरू तपाईँ खाडीमा बेच्दै हुनुहुन्छ। आज देशको नागरिकता बेचिरहनु भएको छ। देशको आज तपाईँ चाहिँ धर्म संस्कृति चाहिँ गुठी आयोग लिएर चाहिँ गुठी धर्म मन्दिरहरू बर्बाद गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि यस्ताको लागि अब हामी बस्ती बस्ती टोल टोलबाट कुनै पनि काङ्ग्रेस कम्युनिस्टको झन्डा होइन, राष्ट्रिय झन्डा उठेर नेपालीको लागि नेपाली अभियान भनेर बस्ती बस्ती टोल टोलबाट राष्ट्रिय एकीकरण अभियानमा अगाडि बढौँ। हामी 30 वर्षमा तपाईँहरूलाई सबैलाई लगानी गरेर 30 वर्षमा पर व्यक्ति 50,000देखि 1 लाखसम्मको आय स्रोतको भागीदारी यही देशमा बनाउन सकिन्छ। त्यो अभियान हामीसित छ भन्दै म अब कुरा छोट्याउँदै यहीँबाट चाहिँ म सरकारलाई यही चेतावनी दिन चाहन्छु कि शान्तिपूर्ण यो हाम्रो ज्ञानेन्द्र शाहीजीको मात्रै ज्ञानेन्द्र शाहीजीमाथि भएको अन्याय त्यो सुर्खेत पुलिसलाई तत्काल पक्राउ गरी 10 वर्ष जेल सजाय गरियो। यदि 10 वर्ष जेल सजाय गरिएन भने 3 करोड नेपाली जनता मैदानमा उत्रिनेछन्। अब घर घरमा टोल टोलमा बस्ने छैनन्। म योग्य गौतम कि के गौतम भन्ने उहाँ चाहिँ नि त्यो सांस्कृतिक कुराबाट चाहिँ कुरा गर्नुहुन्छ। म उहाँलाई पनि भन्न चाहन्छु, तर नेपालको लागि नेपाली अभियानमा आउनुहोस्, तपाईँ त्यो विदेशीको एजेन्डा बोकेर हिँड्न छोडिदिनुहोस् भन्दै मेरो आजको दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नेपाल।
नेपाली अभियानमा आफ्नो ऐक्यबद्धता जाहेर गर्न पाल्नुभएका तमाम सम्पूर्ण देशभक्त आदरणीय उपस्थित मित्रहरूमा म अस्मिता भण्डारी हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, मित्र ज्ञानेन्द्र शाहीजी र नेपालका लागि नेपाली अभियानका आदरणीय डाक्टर सुरेन्द्र भण्डारीजी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेज्यू लगायत विगतदेखि नै यो अभियानलाई साथ समर्थन र सहयोग प्राप्त गर्दै साथ सहयोग र समर्थन प्रदान गर्दै आउनुभएका तमाम सम्पूर्ण उपस्थित महानुभावहरू, आज हामी यो क्रिश्चियनको कठपुतली सरकारले जुन हाम्रो राष्ट्रिय सम्पदा हावा पुर्याउनका निम्ति यो पार्लियामेन्टमा बस्नेहरूलाई यो अधिकार छैन, यो खड्ग ओली र यो विद्या भण्डारीलाई यो अधिकार छैन। यो देश एउटाको होइन, यो देश जनताको हो, यो हामी नेपालीको देश हो। त्यसैले यो देश संसारभरि छरिएर रहेका ओमकार परिवारहरू, संसारभरि छरिएर रहेका प्रकृति पूजकहरू, सिखहरू, जैनहरू, किराँत धर्मावलम्बीहरू, हामी वैदिक हिन्दूहरूको देश हो यो। त्यसैले हाम्रो यो देशमा हाम्रो धर्म संस्कृति, हाम्रो परम्परा, हाम्रो आस्थाका धरोहरहरूलाई यसरी पटक पटक आक्रमण गर्ने, कहिले क्रिश्चियनको विवादित चाहिँ चर्चसँग आबद्ध संस्थाले यहाँ आएर यो देशमा चाहिँ होली वाइनको चाहिँ यहाँ हाम्रो गङ्गाजल छर्किने देशमा आएर होली वाइन छर्किने अधिकार यिनीहरूलाई छैन। जसरी हिजो नेपाली जनतालाई झुक्क्याएर आज पार्लियामेन्टमा पुगेका छन् र यो सरकारमा अयोग्य गुन्डा डाका फटाहरूले हामी योग्यहरूमाथि चाहिँ अहिले चाहिँ शासन गरिराखेका छन् र एउटा भ्रष्टाचारको विरुद्धमा आफ्नो आवाज उठाउने ज्ञानेन्द्र शाहीमाथि प्रहार गरिराखेका छन्। यिनीहरूको जतिसुकै भर्सना गरे पनि त्यो कमी हुनेछ। त्यसैले म के निवेदन गर्न चाहन्छु भनेदेखि विश्व हिन्दू महासंघ अन्तर्राष्ट्रियको ऐक्यबद्धता जाहेर गर्न चाहन्छु यो अभियानमा र विश्व हिन्दू महासंघको नेपाल च्याप्टर, त्यसै गरी हाम्रा विभिन्न जिल्लामा भएका संगठनहरू जो जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँबाट यो गुठी विधेयकको विरोधका निम्ति पनि अहिले विरोध भइराखेको छ र मेरो सम्पूर्ण संगठनलाई पनि यो विरोधमा सहभागी हुनका निम्ति पनि म आह्वान गर्दछु। यसै गरी आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले थाहा पाइसक्यौँ अहिलेको यो सरकारले सञ्चार विधेयक ल्यायो र सञ्चारकर्मीहरूमाथि हटकडी लाउनका निम्ति चाहिँ अहिले ढोल पिटेर हिँडिराखेको छ। म त्यसको विरोध गर्न चाहन्छु। त्यसै गरी नागरिकता विधेयक ल्यायो, जुन नागरिकताका कारणले गर्दा अङ्गीकृतहरूलाई यो देशको हेड अफ the state बनाउने प्रपञ्च गरिराखेको छ, त्यसको पनि म घोर विरोध र भर्सना गर्न चाहन्छु। त्यसै गरी जुन गुठी संस्थानले आफूलाई चाहिँ मैमत्ता ठानेर हाम्रो राष्ट्रिय धरोहर, हाम्रो संस्कृति, हाम्रो परम्परा र हाम्रो
धन्यवाद उद्घोषक मित्र डाक्टर सुरेन्द्र भण्डारीज्यू। यहाँहरूलाई
पर्खिँदा हेर्दा र यो देशको अत्याचारको बारेमा पीडा भोगिरहँदा आज हामी एउटा संयोगकालीन घटनाले यहाँ उपस्थित हुन गएका छौँ। यसका लागि म यहाँहरूलाई समय मलाई 5 मिनट दिएको छ। 5 मिनट म सुर्खेत र सुदूरपश्चिमको नेतृत्व गरेको हुनाले माग्न चाहन्छु र मैले 10 मिनट पक्का पनि समय लिनेछु, त्योभन्दा बढी समय लिने छैन। मैले आयोजकलाई जानकारी गराएँ। आज काठमाडौँमा आइपुग्दा जुन परिस्थितिमा हामी यहाँ आइपुगेका छौँ र देश एक यस्तो खतरा अवस्थामा पुगिसकेको छ जहाँ सम्पूर्ण सोझा इमान्दार र निमुखा नागरिकहरूको रगतको शोषणले सरकार चलिरहेको छ। यो देशमा 3 करोड नागरिकहरूलाई सरकारमा बस्ने सरकारका राजनीतिक दलका नेता भनाउँदाहरूले, म नेता भन्न चाहदिनँ, नेता भनाउँदाहरूले समय र अवस्था अनुसार छेपारोले रङ फेरे जस्तै गरेर बेला बेलामा नारा, एजेन्डा, सिद्धान्त र घोषणापत्र जारी गरेर जनतालाई एउटा भ्रममा पारेर जुन किसिमको सत्तामा पुग्ने खेल खेलियो, यसका विरुद्धमा भ्रष्टाचार विरोधी आन्दोलन सशक्त हुनेछ। अब भ्रष्टाचार विरोधी आन्दोलनमा लागिरहँदा म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु, एउटा मध्यपश्चिम र सुदूरपश्चिम जस्तो कम चेतना भरिएको यो विकास क्षेत्रमा सम्पूर्ण नेपाली नागरिकहरूले आफ्नो परिश्रम गरेर बुझाएको करको दुरुपयोग गर्दै त्यहाँका नेताहरूले आफ्नो यस आराममा सदुपयोग गरेका छन्। यसका लागि भ्रष्टाचार विरोधी आन्दोलन हो। र अर्को भ्रष्टाचार विरोधी आन्दोलनको मुख्य उद्देश्य हो कि हामी राजनीतिक स्वार्थभन्दा माथि उठेर नेपाली आमाको स्वतन्त्रता जुन छ, नेपाली आमाको मनको पवित्रता छ, त्यो पवित्रतालाई छातीमा राखेर 3 करोड नेपाली नागरिकहरू एउटै झुन्डमा अट्टाउनका लागि कुनै पनि विभेद नगरिकन स्वतन्त्र नागरिक भएर बाँच्ने अधिकार सुनिश्चित गर्नका लागि यो भ्रष्टाचार विरोधी आन्दोलन चालिएको हो। यसका लागि यो अहिले सुरुमा घटेको सुर्खेतको घटना एक कास्टिङ हो। यो कास्टिङ हो, फिल्म सुरु भएकै छैन। किनकि सुर्खेतको घटनामा स्वतन्त्र नेपाल नागरिक समाजले आयोजना गरेको कार्यक्रम थियो। त्यहाँ केही षड्यन्त्रकारी र यो भ्रष्टाचारको जालोमा फसेका, चुङ्गलमा फसेका नेता भनाउँदाहरूले पत्रकारलाई प्रयोग गरेर, पत्रकारले प्रहरीलाई प्रयोग गरेर गरिएको हस्तक्षेप हो। यो हस्तक्षेपको म घोर भर्त्सना गर्न चाहन्छु। यसभित्रमा पत्रकार भनेको त त्यो पत्रकार नै होइन, पार्टीका क्याडेट कार्यकर्ता हुन्। माओवादीका उनीहरू सदस्य हुन्, एमाले पार्टीका सदस्य हुन् र सरकारको चाकरी गर्छन्, एनजिओ चलाएर बसेका छन्। मेरो आँखाले देखेको छु। यी एनजिओका पैसा र बिल मिलाएर खाने पद्धति सिकाउने यो सरकारको विरुद्धमा भ्रष्टाचार विरोधी आन्दोलन हो। यसले आफूले जसरी भ्रष्टाचार गरेर विदेशी डलर खाने, आफ्ना आसेपासेलाई पाल्ने गरिरहेको छ, त्यही आँखामा हामी जस्तो इमान्दार नागरिकलाई देखेको छ। यसका विरुद्धमा हो भ्रष्टाचार विरोधी आन्दोलन। भ्रष्टाचार विरोधी आन्दोलन किन गरियो, म यहाँ जान्छु। मभन्दा धेरै विज्ञहरूले यसको बारेमा बोलिसक्नु भएको छ। भ्रष्टाचार विरोधी आन्दोलन हामीले टाउकोमा गजिनो बाँधेर ज्यान अर्पण गरिसकेका छौँ। हामी, म लगायत, ज्ञानेन्द्र साई लगायत 8 जना युवा मात्रै आज एउटा हिरासतमा बस्ने कुनै ठुलो कुरा होइन। अब आवश्यक परेको खण्डमा यहाँ 8000 जनाले बलिदानी दिनुपर्ने अवस्था हुन सक्छ यो भ्रष्टाचारी सरकारको विरुद्धमा। सुर्खेतमा थुनिएका म केही यस अभियानमा संलग्न हुने साथीलाई स्मरण गर्न चाहन्छु कि स्याल्युट गर्न चाहन्छु। एउटा इमान्दार नागरिकले यसमा समर्थन गर्नुभयो स्वार्थभन्दा माथि उठेर। उहाँ दिपेन्द्र साई र हिक्मत खत्री, मदन बहादुर साई, यसै गरी अर्को प्रेम कटवाल लगायत भीमबहादुर साई, ज्ञानेन्द्र साई र अन्य दुईजना बहिनीहरू मिना परिवार र अर्को सन्जु बहिनीको जुन किसिमको हामीले पीडा र यातना भोग्यौँ, यो हाम्रो सिकाइ हो, यो दुश्मनका विरुद्धमा सिकेको एउटा पाठ हो। त्यसैले हामी डर्नेवाला छैनौँ, मर्नका लागि तयार भएर सडकमा आइसकेको अवस्था यहाँहरूलाई जानकारी गराउँछु।
मध्यपश्चिम र सुदूरपश्चिमको भ्रष्टाचार विरोधी आन्दोलनमा ज्यान गुमाउनु पर्यो भने सबैभन्दा अगाडि मैले ज्यान गुमाउन तयार छु। तर हामी दुईजना या हामी जस्ता नेतृत्व मर्दैमा यो नेपालमा भ्रष्टाचार विरुद्धको आन्दोलन मर्दैन। अहिले मात्र यहाँ केही 50 वर्ष अगाडि भ्रष्टाचार विरोधी आन्दोलनको अगुवा गरेको वक्ताले बोलेर जानुभयो। यो एउटा महारोग हो। यो रोगका विरुद्धमा हामीले समयमै सुई बलियो लगाउनुपर्छ, होइन भने हामी यो रोग सरेर फेरि हामी आफू मर्न सक्छौँ। र नागरिकलाई भन्न चाहन्छु, तपाईँ आफ्नो घरमा परिवारमा जहाँ हुनुहुन्छ, जसरी बस्नुभएको छ, जे गरिरहनु भएको छ, त्यही अवस्थाबाट यी भ्रष्टाचारीहरूको बारेमा विरोधको आवाज उठाउनुहोस्। यहाँहरूको यही ठुलो अहम भूमिका हुनेछ। यदि 3 करोड नेपाली नागरिकहरूको हक र हितका लागि यो चलिरहेको दुई तिहाईको कम्युनिस्ट सरकारले अझै भ्रष्टाचारको कदम चालेर हामीमाथि दमन गर्ने प्रयास गर्यो भने यसको नतिजा यस्तै हुनेछ भनेर हामीले प्रमाणित गर्नेछौँ। यसका लागि म अन्तिममा के जगजाहेर गर्न चाहन्छु भने म नागरिकलाई पनि सचेत गराउन चाहन्छु, कृपया तपाईँ मेरो पार्टी तेरो पार्टी राजावादी जनतावादी अर्को भनेर नभनिदिनु होला। हामी हाम्रो खर्चमा चलेका छौँ। यहाँ डाक्टर सुरेन्द्र भण्डारीले युरोपियन युनियनको पैसा ल्याएको छैन, म यहीँबाट घोषणा गर्न चाहन्छु। डाक्टर सुरेन्द्र भण्डारीले राजाबाट यहाँबाट अनुदानको रकम पाएको छैन। ज्ञानेन्द्र शाहीले आफूलाई चल्ने र फर्कने पैसा आफ्नो श्रम गरेर यो आन्दोलनको अगुवा गरेको छ। त्यसरी नै हामी पनि आफ्नो श्रमबाट आन्दोलन गर्छौँ। कसैका हामी परिचालित हुने प्याथा होइनौँ, हामी चेसका प्याथा होइनौँ। र कुनै पनि नागरिक अबका दिनमा यी नेताहरूले गर्ने भाषणमा प्याथा बन्न जरुरी छैन। घरमा बसेर अधिकारको प्रयोग गर्नुहोस् र लड्नुहोस्। लड्नका लागि नडराउनुहोस्। मर्न त एक दिन छ नै, तर एउटा स्वतन्त्र र एउटा निष्पक्ष नागरिक भएर मर्नुहोस्। त्यो मर्नुको आनन्द अर्कै आउँछ। त्यो मृत्यु हामीले रोजेका छौँ, यो मृत्युको हामी भागीदार छौँ भन्दै अन्तिममा नेपालीका लागि नेपालीको अभियान मध्यपश्चिम र सुदूरपश्चिम ब्युरो कमान्डको हैसियतले म के भन्न चाहन्छु भने 3 करोड नेपाली नागरिकहरू घरबाट भ्रष्टाचारको बारेमा लात्ती हानौँ, हाम्रो घर सदाचारी बनाऊ, हाम्रो परिवार सदाचारी बनाऊ, हाम्रो समुदाय सदाचारी बनाऊ र हाम्रो राष्ट्र सदाचारी बनाऊ। म सदाचारी बन्छु, भ्रष्टाचारी बन्दैन भनेर कमिटमेन्ट गर्नुहोस्। हाम्रो भ्रष्टाचार विरोधी आन्दोलन सफल हुन्छ। र यो दुई तिहाईको सरकार होइन, अब बन्ने सरकार या आउँदो कुनै पनि राजनीतिक दलको सरकार भ्रष्ट हुन्छ भने यसलाई मतदान नगर्ने नेगेटिभ भोटिङ राइटको प्रयोग गरौँ। यसलाई भोटिङ गर्नै हुँदैन। यस्ता भ्रष्ट नेताहरूलाई भोटिङ गर्नु भनेको हाम्रो अधिकारको पनि दुरुपयोग हो भन्दै अन्त्यमा यहाँहरू सबैजनाले नेपालको लागि नेपाली अभियानको अभियानमा साथ दिनुहोला र हामी निस्वार्थ ढङ्गले यहाँहरूले जवाब दिनुहोस्। पत्रकार मित्रलाई म अन्तिम जवाब दिन्छु। यहाँहरूले प्रश्न सोध्नुहुन्छ कहाँबाट परिचालित हुनुहुन्छ, मनदेखि मस्कित्तादेखि यो राष्ट्रको लागि र आफ्नो परिश्रमबाट स्वचालित छौँ। के हामी स्वतन्त्र ढङ्गले स्वचालित हुन पाउँदैनौँ? कहाँबाट दिएको छ हामीलाई यो अधिकार? यहाँहरूले पनि यही गरिदिनु होला भन्दै यो अभियान कुनै पनि डोनर एजेन्सीबाट चलेको छैन, मनबाट चलेको छ। यो मन नेपाली हो, हामी नेपाली हौँ। जय नेपाल। नागरिक अभिवादन। यो अभियान सफल पारौँ, भ्रष्टाचार विरोधी आन्दोलन सफल पारौँ, सफल पारौँ। जय नेपाल।
समाजकाे अावाज.com।